राणा शासन त हटिसक्यो नि। राणा शासन र राणाले बनाएको नियमहरू त सबै सकियो नि। त्यो छुवाछुत चाहिँ किन बाँकी राख्यो? सती प्रथा चाहिँ हटाउन मिल्ने, त्यो पनि एउटा संस्कार हो नि त, यही समाजले सिर्जना गरेको प्रथा हो नि त। त्यो चाहिँ किन हटाइयो त? अहिलेसम्म राखेको भए हुन्थ्यो नि त। संस्कारै हो त त्यो पनि। गर्वका साथ चलाइ मान्थ्यो हिजोको दिनमा। किन हटाइएन भने त्यसमा सबैका छोरा छोरीहरू, सबैका आमा बुहारीहरूलाई जिउँदै जलाइन्थ्यो। जसका छोरी चेलीहरू जलाइ ती अपर कास्टकाहरूको लागि त्यो त राम्रो कुरो भएन। दलितको मात्रै मर्या भए त ठिक छ, दलितको मात्रै छोरी चेलीलाई जिउँदै जलायो भए त ठिक छ, तर त्यसमा हाम्रो पनि जलिरहेछन् भने यो राम्रो छैन। यसलाई हटाउनु पर्छ, यो हाम्रो लागि पनि हानिकारक छ, यो चाहिँ हटाउनु पर्छ भन्ने भयो होइन।
तपाईँले भने जस्तै दलित समुदायका छोरीचेलीहरू मात्रै जलाइने गरेका थियो भन्दा सायद अहिलेसम्म पनि रहन्थ्यो कि?
अहिले यो अर्को सती प्रथा हो। अहिले हाम्रो दलितका छोरी चेलीहरू मात्रै बोक्सीको आरोपमा मारिएका छन्। अहिले हजुरले भन्नुभयो जस्तै मानव त समाजको सबैभन्दा चेतनशील प्राणी हो नि त। यदि मान्छेको उत्पत्तिलाई हामीले मान्यता दिने हो भनेदेखि धर्मको हिसाबमा एउटा शैली छ, साइन्सको हिसाबमा एउटा शैली छ। साइन्सको हिसाबमा हामी मान्छौँ भने अफ्रिकाबाट हामी उत्पत्ति भएरै छौँ। धर्मको हिसाबमा चाहिँ हामीले हिन्दू धर्मले हामीले मानेको रहेछ। ब्राह्मणवादलाई लादिएर हामीलाई दलित बनाइएको छ। ब्राह्मणवादले के भन्छ? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र शरीरको रूपमा नापेको छ नि त। शूद्र भनेको खुट्टा हो अरे, पैताला हो अरे। शूद्र पैताला हो भनेदेखि देशको हिसाबमा तराईलाई छुट्याइदिउँदा सगरमाथाको भ्यालु के हुन्छ? तराई छ र त सगरमाथा छ। यदि ब्राह्मण, क्षेत्री, वैश्य चाहिँ यसरी उभिएको छैन, खुट्टा छैन भने त्यो मान्छे कसरी उभिन्छ? खुट्टा छ र त त्यो मान्छेको उचाइ छ, त्यो मान्छेको भ्यालु छ। यति त सोचाइ छ नि होइन हाम्रो, यति त हामी बुझ्न सक्छौँ नि। हामी एउटै हावा लिएर बाँचेका छौँ, एउटै पानी पिएर बाँचेका छौँ, एउटै समाजमा हामी गर्व गरेका छौँ। पहिलो जात त हाम्रो नेपाली हो नि, त्यसको हिसाबमा ठुलो जात र सानो जातको कुरा छ। मेरै समाजभित्र एउटा ठुलो जातले सानो जातलाई हेर्दाखेरि खासै ठुलो समस्या परेको छैन। एउटा ठुलो इन्डियाले नेपाललाई हेर्दाखेरि सबैलाई समस्या छ होइन। यदि जातकै कुरामा दाँच्ने हो भनेदेखि देश पनि त एउटा ठुलो र सानो छ नि त। जब सानो नेपाल भनेर इधर उधर भनेर इन्डियाले हेर्दाखेरि हामी सबैको मन दुख्छ। त्यही देशभित्रको समाजले एउटा तल्लो वर्ग भनिएको आफ्नै दाजुभाइलाई हेर्दाखेरि हाम्रो मन दुख्दैन। पहिला हामी बलियो बनाउँ न, हामी एकजुट बनाउँ न, एउटा शक्ति बनाउँ न पहिला हामी। के नेपाली जनता या भनौँ नेपालमा जति पनि पोलिटिसियनहरू हुनुहुन्छ उहाँहरूले हिम्मत गर्न सक्नुहुन्छ? अमेरिका जसरी बाराक ओबामालाई चाहिँ राष्ट्रपति बनायो, एउटा कुनै दलितलाई चाहिँ यहाँको प्रधानमन्त्री बनाउने हिम्मत गर्छ? त्यो हिम्मत छ हाम्रो नेपाली जनतामा अथवा नेपाली सरकारमा त्यो हिम्मत छ? ल त देखाओस् त एकचोटि। जो सत्तामा छ, जो ठाउँमा छ, त्यसले जे गरे पनि हुन्छ। अलि पछाडि जाउँ हामी। म नाम ठ्याक्क तोक्न चाहन्न। एकजना पाण्डे थरका एकदमै ठुलो डक्टर हुनुहुन्छ, तर उहाँ वास्तवमा पाण्डे हुनुहुन्न थियो। पहिला दरबारमा नजिक भएको कारणले गर्दाखेरि, उहाँको आमा त्यहाँको सुसारे भएको कारणले गर्दाखेरि साह्रै खुसी भएर चन्द्र शमशेरले चाहिँ ल साह्रै खुसी छ, म तिमीलाई के उपहार दिउँ भनेर आमाले मलाई सानो जातबाट ठुलो जात बनाइयो सर, ठुलो जात बनाइ बक्सियोस् भनेपछि उसलाई पाण्डे बनाइयो। भनेपछि जात भनेको त एउटा पद जस्तो रहेछ, एउटा उपनाम जस्तो पुरस्कार जस्तो रहेछ, दिन मिल्ने रहेछ नि त जात भने त। मलाई अचम्म के लाग्यो भने यहाँ हामी ठाडो भाषामा सम्बोधन गरेर कामी भने के, दमाई भने के, सार्की भने के, बादी भने के, चमार भने के भनेर खोजी निदै गरिरहेको छ। जस्तो प्रकाशले फलामको काम गर्छ त्यो कामी हो, यशकुमारले सिलाइ काम गर्छ त्यो दमाई भन्ने कुरो थाहा छ। हजुर शर्मा हुनुहुन्छ, हजुरले के काम गरेर शर्मा हुनुभएको छ? हजुरलाई थाहा छ हजुर किन शर्मा हुनुहुन्छ? म त प्रष्ट छु, अरूको नाङ्गो शरीर ढाक्ने काम गरिरहेको छु कपडा सिलाएर। प्रकाश प्रष्ट छ, थाल बनाएको छ, त लडाइँ खेल्न तरबार बनाएको छ, राष्ट्रकै लागि योगदान गरिरहेको छ, बनाइरहेको छ। म त प्रष्ट छु, म किन दलित भएँ, म किन प्रकाश किन कामी हो, म किन दमाई भन्ने कुरो म प्रष्ट छु। हजुर कतिको प्रष्ट हुनुहुन्छ भन्ने प्रश्न हो क्या। तपाईँको जातमा तपाईँ कतिको प्रष्ट हुनुहुन्छ? हे अहिले गोल्ड स्टार जुत्ताको साहु के हो? दलित हो। जुत्ता बनाइरहेछ, जुत्ता बनाइरहेछ गोल्ड स्टारले। अनि भ्याली कोल्ड स्टोर, मासु पसल भ्याली कोल्ड स्टोर, ऊ त अप्पर कास्ट हो, उसको जात के हो? मासु बेच्नेलाई के भनिन्छ?
उता यसो पनि होला नि यशकुमारजी, अब यो मानसिकता चाहिँ मान्छे आफैमा चाहिँ श्रेष्ठ हो है, यसलाई कुनै यो जात भनेर तल र यो जात भनेर माथि भनेर छोड्ने मनोविज्ञान बनाउनलाई थप के गर्ने होला?
नेपालमा एउटा संस्था छ, सरकारी संस्था परोपकार भन्ने। त्यो परोपकारभित्र जानुभयो भने त्यसमा आमा बुवा नभएका जति पनि सडक बालबालिकाहरू छन् उनीहरूलाई त्यहाँ आश्रय दिइन्छ, उनीहरूलाई पहिचान दिइन्छ।
त्यहाँ आँखा चिम्से भएका मङ्गोलियनहरू पनि छन्, नाक चुचे भएका आर्यनहरू पनि छन्, सबै मिक्स छन्, तराईकाहरू पनि छन्, तर तिनीहरूको जात एउटै हो, नेपाली। किन आमा बाउको ठेगान छैन नि त। त्यो फोहोर फ्याल फोहोरको डङ्गुरमा भेटिएको बच्चाको जात के हो? यदि उसलाई कुनै ब्राह्मणले लगेर पाल्यो भने नागरिकताको रूपमा उसले बाउको नाम दियो, ऊ त ब्राह्मण भयो त। सिधा प्रश्न छ नि त। भनेको यो त खालि एउटा लाइसेन्स जस्तो मात्रै रहेछ, ड्राइभिङ गरेर दिने लाइसेन्स जस्तो मात्रै, जात त केही पनि होइन रहेछ भनेको प्रश्न छ नि त।